हेलो साथीहरू, welcome to my new vlog. म यतिखेर सल्यानको लुहाम बजारमा छु। तपाईँ देख्न सक्नुहुन्छ यो लुहाम खोलाको यो पुल। यहाँ बाहिर यो लुहाम खोला भन्छ, अनि यसै गरी यहाँ तल यो शारदा नदी, अनि यहाँ चाहिँ यो के अरे यो त्रिवेणी धाम मन्दिर। यहाँ युवा भाइहरू हुनुहुन्छ, एकदमै रमाइलो खुसी एकदम इन्जोय गरिराख्नु भएको छ भाइहरू, बाइक लिने घुम्ने। कस्तो छ भाइ, लाइफ ठिक छ? बिन्दास भाइ यहाँ हुनुहुन्छ, एकदम युवा साथीहरू, हामी सबै सल्यानी साथीहरू। अहिले म हिँड्दा हिँड्दै यो ठाउँमा आएपछि यो चाहिँ तपाईँको यो लुहाम बजार अगाडि पर्छ, अनि दाङ जाने यो मेन दाङको हाइवे चाहिँ यताबाट हुन्छ। आज म अलिक फरक तरिकाले यात्रा गर्ने विचार गरेको छु साथीहरू। यसै क्रममा मैले लुहाम बजारमा मेरो रहिम भाइ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि भेटेँ। र अहिले यहाँ एकछिनमा अहिले हाम्रो प्रशान्त भाइ पनि आउने, अनि त्यसपछि हामी हातसाथ मिलाएर छुट्टिने भन्ने कुरा छ। आजको यो तपाईँलाई यहाँदेखि दाङसम्मको सानो ट्राभल भ्लग बनाएर तपाईँसँग जोडिने कोसिस गर्ने। सुन्दर सल्यानका यी शारदा नदीका फाँटहरू अनि यो सुन्दर सल्यानी बस्ती सकेसम्म साथीभाइहरूलाई तपाईँहरूसँग जोड्ने कोसिस गर्छु। र यसो सँगसँगै ठ्याक्कै मैले यो त्रिवेणी धाम, हुन त मैले योभन्दा पहिलाको भिडियोमा पनि त्रिवेणीको प्रशस्त कुराहरू गरेको थिएँ, तपाईँहरूले धेरै माया पनि दिनुभएको थियो। र अहिले ठ्याक्कै यो त्रिवेणीबाट आज मैले मेरो यात्रा सुरु गर्दैछु। यहाँबाट अहिले यो साथीहरू यहाँबाट दाङ जानलाई एउटा नयाँ माथि लेकमा गएर यो फालाबाङ दरबार भएर पनि जाने बाटो छ।
फालाबाङ दरबार।
धेरै बाटाहरू छन् सल्यानमा, होइन भाइ?
हजुर दाइ।
अनि भाइको नाम चाहिँ हो?
मुकेश बोहरा।
हजुर, घर कहाँ पर्यो तपाईँको?
मुकेश बोहरा। मेरो घर फलाबाङ।
फालाबाङ हो। तपाईँको बाउ के गर्नुहुन्छ?
घनश्याम केसी।
तपाईँको नाम?
मेरो नाम सुनिल बुढाथोकी।
सुनिल बुढाथोकी। के गर्नुहुन्छ भाइहरूले?
हामी चाहिँ पढ्दैछौँ।
कहाँ पढ्नुहुन्छ?
अहिले हाम्रो एससी दिएर बसेका छौँ।
ओके गुड, ल शुभकामना छ भाइहरूलाई। साथीहरू, यसै क्रममा हामीले यो युवा साथीहरूसँग चिनजान मात्रै गरेनौँ, हामीले अलिक कुरा पनि गऱ्यौँ। हामीले सँगसँगै भाइहरूको अलिकति यो सिपको पनि चर्चा गऱ्यौँ। एकजना भाइले मोटरसाइकल उडाउनु हुँदो रहेछ भन्ने। ओहो ओ भाइ कडा भयो त ल, ठिक छ ल। सुनिल बुढाथोकी उहाँ हाम्रो यो माथि फालाबाङको भाइ हुनुहुन्छ सुनिलजी। तर बाइक चाहिँ अलि चलाउनु चाहिँ विचार गरेर चलाउनु होला बाबु है, किनभने जीवन भनेको कुरा नि एक सेकेन्डको कुरा हो। कहिले ठ्याक्क जस्तो सेफ्टी छैन नि त तपाईँको यहाँ, ढ्याट्ट सेफ्टी नभए त चोट लाग्यो भने त फेरि लाग्यो होइन।
हजुर, सेफ्टी छैन।
त्यो भएर ल तपाईँलाई शुभकामना छ बाबु है, राम्रोसँग गर्नुहोस्। र कुरा गर्दा गर्दा यतिखेर प्रशान्त भाइ पनि अब आइसक्नु भएको छ। भाइ हेलो भाइ, नमस्ते भाइ, के छ हालखबर?
हेलो दाइ, जय नेपाल। ए ठिक छ हजुर, आराम छ।
आराम हुनुहुन्छ? अनि म तपाईँलाई यहाँ यसो भेट्न मन लागेर मात्रै रोकिएको, नत्र हिँडिहाल्थेँ। आज म यहाँदेखि तपाईँको चाहिँ ऊ कता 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 खोले खोले जाने विचार छु। कि जाउँ दाङ हिँड्नुहोस्, आखिर सल्यान गएकै त हो, भोलि आए पनि भइ त जाने हो चाहिँ
दाङको यात्रा ठिकै हो हजुरको कुरा, तर दाङमा अहिले जान सक्ने अवस्था छैन।
जाने किन हौ त्यस्तो?
केटाकेटीको पढाइ भर्खर सुरु भएको हुनाले तिनीहरूको चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्ने छ यो कुरोलाई।
ए ए
खलङ्गा चाहिँ जान्छु होला।
ए ल ठिक छ, ठिक छ, भाइहरूसँग भेट भयो, खुसी लाग्यो। त साथीहरू आजको यो जर्नीमा I think it's really wonderful journey it will be from here सल्यानको यो लुहाम बजार टु दाङ वेस्ट। म तपाईँहरूसँग जोडिदिन्छु है त, मेरो यात्रा यसरी प्रारम्भ भयो। त साथीहरू मैले हजुरहरूलाई पहिले पनि निवेदन गरेँ, अहिले म यो रिखे बजार भन्छ, यो रिखे बजार छेउछाउमा छु। बजार चाहिँ अलि तल छ, तर मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो यो अहिले यो आकाश धमिलो छ, कतिखेर पानी पर्छ थाहा छैन। अनि यो हाम्रो पहाडको गाउँ बस्ती अनि यी सल्यानका सुन्दर बस्तीहरू। साथीहरू मलाई लाग्यो यो पार्ट चाहिँ मिस नहोस्, त्यसकारण म यहाँ अड्डिएँ। अब म तपाईँहरूलाई रिखे बगर अनि त्यसपछि कालीमाटी हुँदै तपाईँहरूलाई आज दाङ पुर्याउँछु साथीहरू। ल दिनपछि म काभ्रा पुग्छु। 4 किलोमिटर बाँकी छ भनेर यहाँ सडक बोर्डले जनाएको छ। यो गाउँका दाजुभाइ दिदीबहिनी हुन सक्नुहुन्छ, सायद त्यो कामबाट आउनुभयो होला। यो लाइनै मान्छेहरू यति बेला। नमस्कार है हजुर, नमस्कार नमस्कार। साथीहरू, एउटा भनाइ छ नि, जस्तो यो जिन्दगीले मलाई कति घुमाउँछ थाहा छैन, तर म भने मनमनै सोचिरहेको छु जिन्दगीलाई म सके जति घुमाउँछु। यात्रा जिन्दगीको एउटा पार्ट हो। अहिले अब तपाईँ देख्न सक्नुहुन्छ पर काभ्रा बजार। अब म पुग्दैछु यो सल्यानी पाखा पखेरा र यहाँको सुन्दर जीवन। अहिले म यो तल्लो काभ्रा राम बजार कटिसकेपछि अहिले एकदमै पानी पर्ला जस्तो आकाशमा। अब यो बाइकमा छु, सिङ्गल छु। चुनौतीहरू धेरै छन्, तर अब यहाँ आइसकेपछि के भयो भने यहाँबाट ठ्याक्कै यो पिच बाटो यहाँ सकिएको छ। अब यहाँबाट कच्ची बाटो प्रारम्भ हुन्छ। यहाँबाट करिब 5-6 किलोमिटर जति बाटो कच्ची बाटो हिँडेपछि म कालीमाटी निस्किन्छु। त्यसपछि त्यहाँ दाङ जानुपर्छ। र साथीहरू, यो सल्यानको यो सुन्दर यी पाखा पखेरा एकदमै रमणीय छ सल्यान। तपाईँ पनि कहिले घुम्न आउनुभयो भने सल्यानमा घुम्न आउनुहोस्, यो एकदमै रमाइलो छ। एउटा साहसिक यात्रा पनि हुन्छ। पानी पर्न लागेको छ मित्रहरू, म मेरो यात्रामा छु। यो तल्लो काभ्रा बाटो एकदमै भयावह छ। यो बाटो कसरी राइड गर्ने। साथीहरू, अहिले यहाँ धेरै ठुलो पानी परिरहेको छ। म यो काभ्रादेखि मुन्तिरको बाटोमा छु। त्यो साथीहरूले अहिले पानी पऱ्यो नजानु भनेर साथीहरू फर्किनु भयो। कसरी नजानु, के गर्नु, नजिकै आइसक्यो। साथीहरू, ठुलो पानी परेको छ। यो अहिले कच्ची बाटोको राइड एकदमै एडभेन्चरस छ। धेरै साथीहरूले अहिले पानी परेको छ नजाउँ भन्नुहुन्थ्यो, तर अब नगएर पनि के गर्ने, जे त होला भनेर हिँडेको। आकाश अहिले एकदमै डरलाग्दो छ सिचुएसन यहाँको। अहिले म शारदा नदी किनारे किनारै कालीमाटीतिर अगाडि बढिरहेको छु साथीहरू। यो शारदाको यो सुन्दर फाँट, अनि अहिले आकाश देख्न सक्नुहुन्छ, अलिकति घाम लागेको छ, तर पानी अहिले पनि परिरहेको छ। आज मैले यहाँको सन्दर्भमा धेरै कुराहरू चर्चा गर्छु भनेर सोचेको, तर पानीले डिस्टर्ब गर्यो। जे होस्, अहिले म यो कालीमाटी नजिकै छु। यो अब यहाँबाट अब दाङको जङ्गल पनि सुरु हुन्छ। यो शारदाको फाँट अब म छोड्दैछु। यो सल्यानको यो टेरिटोरी लामो करिब 13-14 किलोमिटर जति कच्ची बाटोको यात्रा पार गरिसकेपछि अहिले म यो कालीमाटीबाट दाङ जाने यो हाइवे भेट्दैछु। ठ्याक्कै यो दोभानमा छु। तपाईँ देख्न सक्नुहुन्छ यो अब बाटो पिच छ, त्यति धेरै समस्याहरू नहोलान् त्यहाँ। तर पनि आकाश अहिले एकदम पानी पर्ला जस्तो छ। म राइडमा छु र एकदमै रमाइलो यात्रा भएको छ। चिसो हावा छ साथीहरू सल्यानको। यो माथि इन्द्रेणी तपाईँ देख्न सक्नुहुन्छ। वा इन्द्रेणी। साथीहरू, अहिले मैले एक्सिडेन्टली प्लान चेन्ज गरेको। अहिले म मेरो कालीमाटीमा गणेशजी मेरो साथी उहाँलाई भेटौँ भनेर चाहिँ एक्कासी मनमा आयो। अनि मैले उहाँलाई फोन गरेँ, स्कुलमै छु भनेर चाहिँ यति बेला उहाँको स्कुलमा आइपुगेको छु। यो गणेशजीको आफ्नो स्कुल। ओहो, चौर त नयाँ स्टाइलको चौर रहेछ यो। यहाँ पानीको धारा, office room, staff room, class room. जय नेपाल हजुर, नमस्कार। स्कुल त कति क्लाससम्म हो यहाँ? 1 2 3 4 5 6। तपाईँलाई के भन्ने मैले, प्रिन्सिपल साहब भन्ने कि फाउन्डर साहब भन्ने कि के भन्ने? हजुर, ए प्रिन्सिपल अर्कै हुनुहुन्छ?
मिटिङमा मिटिङ
हँ? ए मिटिङ, ए डिस्टर्ब भयो क्या हो?
नै भएको छैन, भएको छैन।
ल नमस्ते हजुर।
म मेरो मित्र गणेशजी कालीमाटीमा भेट भयो अन्ध है। ठिक छ, के छ, कस्तो चल्दैछ स्कुल? बस्नुहोस्।
ठिकै छ।
हजुर?
ठिकै छ।
कति पुऱ्याउनु भयो बच्चाहरू?
हुँदैछन् अलिकति गडबड गरेर के अब बालन सरकारले।
यसले देशैभरि पाल्यो। त्यो माथि निकाल्छु होला होइन त्यो?
ऊ त निकाल्छ, ऊ त पछाडिको।
ए पछाडि हुने।
यो डाँडो छ नि, त्यो पछाडि अर्को देखेको छ पछाडि एउटा निकाल्छु लाउने रहेछ।
हजुर हजुर। यो सल्यानको यो हाम्रो यो दक्षिणको अब लास्ट पालिका भन्नु पऱ्यो, कालीमाटी गाउँपालिका। अब हाम्रो यहाँ सामाजिक रूपमा धेरै काम गर्नुभएको गणेशजी यहाँ हुनुहुन्छ। भेट भयो, खुसी लाग्यो मित्र यार।
ठिक छ, धन्यवाद, welcome.
साथीहरू, मैले त्रिवेणी गाउँपालिका लुहामबाट सुरु गरेको मेरो यात्रा यतिखेर कालीमाटी गाउँपालिकाको यो सिमाना समाप्त भएसँगै अब दाङ प्रवेश गर्दैछु। यो बिचमा मैले अलिकति तपाईँहरूलाई जोड्ने, तपाईँहरूसँग रहने कोसिस गरेँ र यात्रा एकदमै रमाइलो भइरहेको छ। बेलुकाको करिब अहिले 6:55 गएको छ। म यो जङ्गलको बिचमा छु, पानी पर्ला जस्तो भएको छ। मेरो यात्रा निरन्तर छ। म यदि यहाँबाट दाङ पुगिसकेपछि सकभर मेरो दाङ मामा घरको सन्दर्भमा जोड्ने कोसिस गरेको, लाइट कतिको पुग्छ थाहा छैन, यदि त्यो भयो भने त्यो पनि जोडिन्छु। र तपाईँहरूले मलाई हेरिरहनु भएको छ, बुझिरहनु भएको छ। म यात्रामा छु। धमिलो यो आकाश अनि यो जङ्गलको सुनसान यात्रा, यो चराहरूको आवाज। म यात्रामा छु मित्रहरू, है त। फेरि भेटौँला है त। हजुर नमस्ते, बाई बाई।